नमस्कार, म सुरेन्द्र वाग्ले। यस भिडियोमा एक्सेलको कोलुमको चौडाइलाई कसरी टेक्स्ट अनुसार फिट गर्न सकिन्छ अथवा अटो फिट गर्न सकिन्छ भन्ने कुरा देखाउन खोजिएको छ। त्यसको लागि यहाँ एउटा डाटा सहितको सिट खोलेर राखेको छु। अब यसमा कोलुम बी अनि कोलुम डी, कोलुम ई यसमा रहेका डाटाहरू त्यहाँ नअटेर त्यस्तो रूपमा देखिएको छ, त्यहाँ देखाइएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई कसरी एकैचोटि निराकरण गर्ने यो समस्यालाई भन्ने कुरा यहाँ देखाउन खोजिएको हो। त्यसको लागि अब हामीले एक एक गरेर गऱ्यौँ भने यसले टाइम लिन सक्छ, टाइम लिन्छ। हामी प्रत्येकमा गएर यसरी गर्न सक्छौँ, तर यसरी गर्दा के भयो त, यसले धेरै समय लिइदियो। हामीले त जतिसक्दो छोटो समयमा यसलाई काम सम्पन्न गर्नु परेको छ, त्यसैले मैले फेरि फर्काएर यहीँ ल्याएँ। अब यसमा हजुरहरूले कन्ट्रोल ए गरेर यो जहाँ डाटा भएको छ त्यसलाई मात्रै हाइलाइट गर्न पनि सक्नुहुन्छ, र यदि त्यसो नगरेर यहाँ यो कर्नरमा यो त्रिभुज आकारको जुन छ यहाँ क्लिक गर्नुभयो भने सबै सिट नै हाइलाइट हुन्छ। जसरी भए पनि यसलाई हाइलाइट गर्ने हो। अब म अघि नैको योभन्दा अघिकोमा गएँ भनेको कन्ट्रोल ए गरेर मैले यसलाई मात्रै हाइलाइट गर्ने, जहाँ डाटा छ त्यसलाई मात्रै हाइलाइट गरेको भयो। यति गरिसकेपछि अब माथि जानुहोस् तपाईँ र अनि फर्मेटमा गएर क्लिक गर्नुहोस्। त्यहाँ सेल, रो, कोलुम, सिट धेरै कुराहरू चाहिँ भनेको छ। त्यसमध्येको कोलुममा क्लिक गर्नुहोस्। कोलुममा क्लिक त्यहाँ कर्सर लगेर राखेपछि यसमा यतापट्टि विड्थ, यसको चौडाइ अनि अटोफिट अनि हाइट भन्ने सबै कुराहरू देखाएको छ। अहिले हामीले भनेको यो अटोफिट टु सेलेक्सन, सेलेक्सन गरेको पार्टलाई मात्रै, ती सेलहरूलाई मात्रै, ती कोलुमलाई मात्रै, ती रोलाई मात्रै हामीले अटोफिट गर्नु परेको छ भनेको त्यहाँभित्र रहेको कन्टेन्ट अनुसार यसको साइज मेन्टेन गर्नु परेको छ। हामी यसलाई क्लिक गरिदियौँ भने सबैले आफआफ्नो साइज अनुसारको चाहिँ यहाँ सेल व्यवस्थापन गरेको छ, देख्न सकिन्छ। यसरी एउटै क्लिकमा सबै एकैचोटि गर्न सकिन्छ। पटक पटक गरिरहेर हामीलाई समयको बर्बादी हुनबाट हामी चाहिँ बच्न सक्छौँ। हवस् त, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कृपया यस भिडियोमा यो भिडियोलाई अब्जर्भ गरिसकेपछि, हेरिसकेपछि सल्लाह सुझाव दिन पनि म अनुरोध गर्दै अहिलेलाई बिदा चाहन्छु। र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मेरो हौसला बढाइदिनु हुन पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।